नमस्कार सबैमा मेरो मित्रजनमा आज फेरि उपस्थित भइसकेको छु कुमार राई ब्लग टु च्यानलको तर्फबाट म कुमार राई। सो आजको चाहिँ विशेष के छ भन्नु पर्दाखेरि चाहिँ यो अहिले हाम्रो यहाँको मलेसियाको यो ठाउँको चाइनिजहरूको चाहिँ एकदम मुख्य चाड चलिरहेको अवस्था छ, जुन चाडलाई चाहिँ हामी नेपालीहरूले चाहिँ हाम्रो फर्स्ट वैशाख भनेर मनाइन्छ। यस्तै गरेर उहाँहरूको पनि एउटा चाइनिज न्यू इयर भनिन्छ, उहाँहरूको पनि यो फर्स्ट वैशाख फर्स्ट जनवरी भने यस्तै उहाँहरूको पनि चाइनिज न्यू इयर फर्स्ट जनवरी उहाँहरूको आफ्नै परम्परा अनुसारको। सो यो परम्परामा चाहिँ के गर्दो रहेछन् भन्दाखेरि चाहिँ यहाँको चाइनिजहरूले चाहिँ अब सबैजनाले हाम्रो रीतिरिवाज अनुसार जे जे जसो जसो गरिन्छ सो त्यस्तै पाहुना आउने जाने खिलाउने पाहुनापातहरूलाई होइन, जस्तै अब गिफ्टहरू आदान प्रदान गर्ने, अनि हामी जस्तो बाहिरको विदेशीहरूलाई पनि चाहिँ उहाँहरूको चाहिँ रीतिरिवाजहरू चाहिँ हाम्रो रीतिरिवाज यस्तै छ भनेर एउटा झल्काउने र माया स्नेह बाँड्ने चाहिँ एउटा आदान प्रदान गर्नु आइपुग्यो। फेरि गङ्सी फाचा भन्नु न, ह्याप्पी चाइनिज न्यू इयर भन्नुहोस्, ह्याप्पी चाइनिज न्यू इयर बस गङ्सी फाचाइ।
कौन सी पता है बस, कौन सी पता?
तरकारी किन यो त
यहाँ एकपल्ट देखाउनुहोस् त, सबै आउँथ्यो, देखाउनु न यहाँ।
यी
45
तरकारी दिनेले हो होला, तरकारी
पैसा चाहिँ नदेखाउनु।
सो यसरी नै आदान प्रदान गर्ने गर्छ। हामी विदेशीहरूलाई पनि उहाँहरूको माया चाहिँ यसरी बाँड्नुहुन्छ।
5000।
सो त्यही मायालाई चाहिँ हामीले चाहिँ
तरकारी पिता
एउटा दान दक्षिणा र आशीर्वाद भनेर चाहिँ जुन हामी दसैँमा टिका लगाएर
70 रुपियाँ हो।
खै कति भयो, 60 भयो,
या त बर्थडे पार्टीमा या कुनै
60 भइसक्यो भन्नु, कमसेकम 40 कति
यस्तो पारम्परिक एउटा
गोजीमा भने
गोजीमा अब खर्च गरेपछि त कहाँ हुन्छ?
इभेन्टमा हामीले चाहिँ प्रदान गर्ने गर्छौँ। त्यस्तै उहाँहरूले पनि प्रदान गर्नुभएको चिजहरू यो
एउटा त्यहाँ तालिम हो, दिनुपर्छ।
र प्रदान गर्नुभएको यो हामीलाई चाहिँ विशेष विस गर्नुभएको यो तपाईँको वाटरमेलन फ्रुट अनि यो लिची फ्रुट जुस है, यस्तो सुन्तलाहरू अनि धेरै धेरै अरू पनि चिजहरू चाहिँ यसरी चाहिँ उहाँहरूले विस गर्नुहुन्छ होइन। सो साथमा यसरी दिने गर्नुहुन्छ।
यो 60 किलो पनि भयो,
यो चाहिँ तपाईँको उहाँहरूको भाषाबाट चाहिँ गङ्सी फाचाइ भनिन्छ अनि यहाँको भाषा मलेसियाको भाषाबाट चाहिँ यसलाई चाहिँ मलेसिया भाषाबाट के भनिन्छ यसलाई साथीहरू आउनुहोस् न एकपल्ट भनिदिनुहोस् न, मलाई सहयोग गर्नुहोस् त, के भनिन्छ यसलाई?
60 भयो। Good morning madam. Oh sister, sister itu nurse checkup Nepal sister.
ये भी दे दो।
व्यस्त हुनुभयो उहाँहरू।
Nanti lah ini makan sekarang mau makan.
यसलाई चाहिँ आम्पाउ भन्ने गरिन्छ। सो आम्पाउ, यस्तो आम्पाउहरू चाहिँ हामीले यसरी उहाँहरूले यसरी दिने गर्नुहुन्छ होइन, होइन त रामदाई?
हिजो दियो।
अम्पाउ हो, अम्पाउ मलेसियन भाषामा अम्पाउ।
यसलाई के भनिन्छ? आम्पाउ भनिन्छ होइन, आम्पाउ।
विशेष चाहिँ यहाँको चाइनिजहरूको चाडबाडमा
तरुण दाई आउनु न एकछिन,
अम्पा भन्छ हौ, अम्पा भन्छ।
नेपालीहरूलाई माया गरेर दिएको।
आम्पाउ।
यस्तो पनि दिएछ हौ हामी।
सो यसमा चाहिँ अब हामीलाई चाहिँ दिएको कति कति हुन्छ त भन्दाखेरि धेरै हुँदैन। सो उहाँहरूले विस मात्रै गर्नुभएको हुन्छ। सो यो विस गर्दाखेरि चाहिँ
गुड मर्निङ बस माटा पिकियावा।
विस अनुसारले उहाँहरूको अब इच्छा अनुसारले हामीलाई विस गर्नुभएको हुन्छ। सो म यो तपाईँहरूमा चाहिँ इनबक्स गर्दैछु होइन, अनबक्स इन्भल्भ गर्दैछु म यसलाई चाहिँ, हेर्नु होला होइन। यसरी कति छ हुँदै अब हेर्दै जाउँ यसमा होइन। अब फेरि यसमा पनि यो भित्र यसरी यसो गर्दै धेरै हुँदैन, तैपनि उहाँहरूको माया अनुसारले चाहिँ खुसीले उहाँहरूले हामीलाई आशीर्वाद दिनु भएको हो। सो यसरी यसमा यसरी यसमा यसरी चाहिँ यस्तै यस्तै 2-3 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ उहाँहरूको खुसी अनुसार उहाँहरूले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ प्रदान गर्नुभएको छ सो यो चाइनिज न्यु इयरमा। सो यसै गरी हामीलाई चाहिँ दिनुभएको यो छ, यसरी नै दिनुभएको छ। तर यसमा चाहिँ कुनै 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 खाली नै हो, सबै भर्ती चाहिँ छैन। मैले यो चाहिँ तपाईँहरूलाई एउटा सो मात्रै गरिरहेको छु, तर यहाँ दुई तिनवटा मात्रै खाली छ, अरू चाहिँ सबै छ यसमा। सो आजको चाइनिज न्यु इयर, यो वर्षको 2025 को उहाँहरूको चाइनिज न्यु इयरको भिडियो चाहिँ मैले अपलोड गरी पनि सकेको छु एउटा, र यो चाहिँ सानो एउटा जुन चाहिँ उहाँहरूको पारम्परिक अनुसारले एक अर्कामा माया आदान प्रदान गर्ने र खुसी साट्ने अनि गौँसी फाचाइ भनेर चाहिँ मनाउने पारम्परिक एउटा नयाँ वर्षको चाहिँ आदान प्रदान गर्ने एउटा विशेष गिफ्टहरू। उहाँहरूलाई त ठुलो ठुलो धेरै धेरै अब अनुसारले चाहिँ गिफ्ट साट्ने गर्छन्, तर हामीलाई चाहिँ अब मायाले यसरी उहाँहरूले चाहिँ विस गर्नुहुन्छ। सो
एउटा पाकिस्तानी आएछ र अफिसको त माथिदेखि मुनिसम्म नतपेको त्यो ओझैमा
आजको चाहिँ भिडियो मैले यसैलाई समेटेर चाहिँ बनाउने प्रयास गरेको छु है, र बनाइरहेको छु।
त्यसलाई निचोरेर ल्याएको त्यसलाई
सो तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो है,
भएर।
कमेन्ट बक्समा कमेन्ट दिनुहोला। सो मैले पनि पढेर चाहिँ अझै पनि यस्तो भिडियोहरू, नयाँ भिडियोहरू बनाउने चाहिँ मेरो मनमा मसँग मलाई उत्साह बढोस्। तपाईँहरूको साथ सपोर्ट त मैले पाइरहेको नै छु र पाउनेछु भन्ने आशाका साथ आजको यो छोटो यो आम्पाउ र चाइनिज न्यु इयर 2025 को विषयमा मैले तपाईँहरूसँग जुन
तिम्रो मेरो मोबाइल त पुरै टङ्क
एउटा मनोरञ्जन कुराहरू चाहिँ
रहेछ क्या,
ल्याइरहेको अवस्था थियो।
टङ्क
अब यो मनोरञ्जन भिडियोलाई म यहीँ अन्त्य गरेर चाहिँ आज छोटो भिडियोमै समाप्त गर्न चाहन्छु।
अर्को खालि पनि अर्को ठाउँमा बस्दो रहेछ क्या।
अर्को एपिसोडमा फेरि यस्तै नयाँ कुराहरू मिल्दाखेरि नयाँ कुराहरू लिएर आउनेछु। यदि सकिनँ भने पनि फेरि यस्तै यही ड्रेस लगाएको अनि 40-45 मिनटको भिडियो चाहिँ फेरि पक्कै लिएर आउनेछु। आशा छ तपाईँहरूले साथ दिनै हुन्छ, मलाई पक्का विश्वास छ र म पनि सपोर्टको लागि त तपाईँहरूको लागि जहिले पनि रेडी हुनेछु। हस् त, आजको दिन तपाईँहरूको शुभ रहोस्, सदा सुखमय जीवनको कामना गर्छु र आउँदो दिनहरू पनि तपाईँहरूको लागि एकदम सक्सेसफुल नयाँ वर्ष नयाँ दिन होस्। जसरी खुसियाली मनाइन्छ यसरी नयाँ वर्ष भन्दै हर एक दिन, हर एक महिना, हर एक सालमा यसरी नै सबैले खुसी मनाउन पाऊँ र खुसियालीले नै जीवन सवार्नु पाऊँ भन्दै यो सानो भिडियोलाई म अब अन्त्य गर्न गइरहेको छु। हस् त, तपाईँहरू स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला र मलाई पनि साथ सपोर्ट दिनुहोला भन्दै बिदा लिएँ। Bye bye.